राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहलाई संविधानको धारा 76(1) अनुसार नेपालको 43औं प्रधानमन्त्रीमा नियुक्त गर्नुभएको छ। शाहले रामनवमीको अवसरमा शीतल निवासमा पद तथा गोपनीयताको शपथ लिनुभएको छ। जोखिम लिन रुचाउने र कम बोल्ने शैलीका बालेन्द्र शाहको जिवनी समेटेर तयार पारिएको एक रिपोर्ट।
विक्रम सम्वत 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा बुबा डाक्टर रामनारायण शाह र आमा ध्रुवादेवी शाहको कोखबाट जन्मनुभएका बालेन्द्र शाह मुलुकको 43औं प्रधानमन्त्री बन्नुभएको छ। 36 वर्षको उमेरमा प्रधानमन्त्री बन्नुभएका बालेन्द्र शाह हालसम्मका कान्छा निर्वाचित प्रधानमन्त्री हुनुहुन्छ। फागुन 21 को निर्वाचनमा रास्वपाले 182 सिट जित्दै एकल बहुमत प्राप्त गरेपछि उहाँ प्रधानमन्त्री बन्नुभएको हो। विक्रम सम्वत 2079मा स्वतन्त्र उम्मेद्वारका रूपमा काठमाडौँ महानगरपालिकाको प्रमुख बनेर चर्चामा आउनुभएका बालेन्द्र शाह 2082 पुस 13मा रास्वपा प्रवेश गर्नुभएको थियो। झापाको निर्वाचन क्षेत्र नम्बर 5बाट प्रतिनिधि सभा सदस्य निर्वाचित हुँदै उहाँले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई पराजित गर्नुभएको थियो। काठमाडौँमा जन्मिए पनि पुर्ख्यौली घर महोत्तरी भएका बालेन्द्र इन्जिनियर पेसाका साथै लोकप्रिय र्यापर पनि हुनुहुन्छ। उहाँका गीतहरूमा सामाजिक र राजनीतिक चेत झल्किन्छ। महानगर प्रमुख हुँदा डोजर अभियान, टुकुचा उत्खनन, डिजिटल प्रशासन, शिक्षा र स्वास्थ्य क्षेत्रमा सुधार जस्ता कामले उहाँलाई कडा र सुधारमुखी प्रशासकको रूपमा चिनाएको थियो। जोखिम लिन रुचाउने र कम बोल्ने शैलीका बालेन्द्र शाह सामाजिक सञ्जाल मार्फत धारणा राख्न बढी सक्रिय रहनुहुन्छ। जेनजी आन्दोलनपछि थप उदाउनुभएका उहाँ युवाको समर्थनमा सत्तामा पुग्न सफल हुनुभएको हो। काठमाडौँको हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेजबाट सिभिल इन्जिनियरिङ गर्नुभएका उहाँले भारतको बेङ्गलुरुको विश्वेश्वरैया प्राविधिक विश्वविद्यालयबाट स्ट्रक्चरल इन्जिनियरिङमा स्नातकोत्तर गर्नुभएको छ। 2072 सालको वैशाख 12 गतेको भूकम्पपछिको पुनर्निर्माणमा उहाँ सक्रिय हुनुभयो। भूकम्पपछि उहाँ गोर्खा हुँदै पुनर्निर्माण अभियानका क्रममा 35 जिल्लामा पुग्नुभयो। राजनीतिमा प्रवेश गर्नु अगाडि उहाँले कन्सल्टिङ र कन्स्ट्रक्सन प्रणाली समेत सञ्चालन गर्नुभएको थियो। बालेन्द्रले कन्सल्ट्यान्टका रूपमा Soaltee City Project, Padma Group of कम्पनीजमा सहायक प्रबन्धकका रूपमा काम गर्नुभयो। युवा पुस्ताको माग र मतपेटिकामा पुराना पार्टी विरुद्ध मतदाताले गरेको विद्रोहबाट बालेन्द्र युवा उमेरमै प्रधानमन्त्री बन्न सफल हुनुभएको छ। उहाँमा रहेको प्राविधिक क्षेत्रको विज्ञतालाई विकासमा उपयोग गर्न सके मुलुक विकास हुन सक्ने अपेक्षा आम नागरिकले गरेका छन्। प्राविधिक ज्ञान भएको व्यक्ति राजनीतिमा आउनु र देशको नेतृत्व गर्नु सकारात्मक पक्ष हो। उहाँका अगाडि अब भावनाभन्दा तथ्याङ्क र योजनामा केन्द्रित भएर राजनीति गर्नुपर्ने चुनौती पनि देखिन्छ। जनताको परिवर्तनको हुटुटीलाई शक्तिशाली सरकारको नेतृत्वकर्ताको हिसाबले सम्बोधन गर्नुपर्ने गहन जिम्मेवारी उहाँमाथि छ। महानगर प्रमुख हुँदा देखिएको राष्ट्रियताप्रतिको अडान, भ्रष्टाचार विरुद्धको शून्य सहनशीलता र डिजिटल प्रविधिको उपयोगलाई तल्लो तहसम्म पुर्याउनु पर्ने चुनौती प्रधानमन्त्री सामु देखिन्छ। मतदाताको रोजाइमा रास्वपा पर्नुमा बालेनको बेगलाई प्रमुख मानिएको छ। जनताको अपेक्षा पूरा गर्नु प्रधानमन्त्रीका लागि चुनौती भए पनि इन्जिनियर भएकाले अब देश निर्माणको सुन्दर खाका बन्ने अपेक्षा आम नागरिकले गरेका छन्। अन्तर्मुखी र कूटनीतिक स्वभाव, व्यवस्थापनमा अब्बल, नयाँ नयाँ रणनीतिमा रमाउने नेताको परिचय बनाउनुभएका प्रधानमन्त्री बालेन्द्र शाहलाई सफल कार्यकालको शुभकामना।